दक्षिण अफ्रिकाको संसदले शासक अफ्रिकी नेसनल कांग्रेस (एएनसी) र विपक्षी दलहरूबीच ऐतिहासिक गठबन्धन सम्झौतापछि सिरिल रामाफोसालाई देशको राष्ट्रपतिमा पुनर्निर्वाचित गरेको छ। राष्ट्रिय एकताको नयाँ सरकार रामाफोसाको एएनसी, केन्द्र दक्षिण लोकतान्त्रिक गठबन्धन डिए र साना दलहरू मिलेर बनेको छ। आफ्नो विजयी भाषणमा रामाफोसाले नयाँ गठबन्धनको प्रशंसा गरेका छन् भने नेताहरू मिलेर देशको विकास गर्ने अपेक्षा मतदाताहरूको रहेको छ। यसअघि गत महिना भएको निर्वाचनमा 30 वर्षमा पहिलोपटक संसदीय बहुमत गुमाएपछि एएनसीले कोसँग साझेदारी गर्ने भन्ने अड्कलबाजीका केही हप्तापछि सम्झौता भएको थियो। एएनसीले 40% भोट ल्याएको छ भने डिए 22% ल्याई दोस्रो स्थानमा रहेको छ। एएनसीका महासचिव फिकिले एमबाबुलाले गठबन्धन सम्झौतालाई उल्लेखनीय कदम रहेको बताएका छन्। बहुदलीय सम्झौतामा एएनसीबाट अलग भएका दुई पार्टीहरू सामेल छैनन् र यदि यसले मतदाताहरूले माग गरेको आर्थिक सुधार गर्न सफल भएमा उनीहरूलाई फाइदा हुने बताइएको छ। तर जनमत सर्वेक्षणलाई हेर्दा अधिकांश दक्षिण अफ्रिकीहरू यो भूतपूर्व गठबन्धन सफल होस् भन्ने चाहन्छन्, तर चरम भ्रष्टाचार, बेरोजगारी र अपराधका कारण पार्टीको समर्थनमा भने उल्लेख्य रूपमा कमी आएको छ। दक्षिण अफ्रिकाको संसदलाई सम्बोधन गर्दै रामाफोसाले 30 वर्ष पहिले आफ्नो पार्टीको पहिलो राष्ट्रपति विजयलाई फिर्ता बोलाएको बताएका छन्। हामी 1994मा थियौँ, त्यति बेला हामीले हाम्रो देशलाई एकताबद्ध गर्न र मेलमिलापलाई प्रभावकारी बनाउन खोजेका थियौँ र हामी अहिले पुनः यहाँ छौँ। मध्य दक्षिण दल डिए र एएनसी बीचको गठबन्धन अभूतपूर्व छ, किनकि दुई पार्टीहरू दशकौंदेखि प्रतिद्वन्द्वी रहँदै आएका छन्। नेल्सन मण्डेलाको नेतृत्वमा एएनसीले रङ्गभेदको जातीय प्रणाली विरुद्ध अभियानको नेतृत्व गर्दै देशको पहिलो लोकतान्त्रिक चुनाव चिन्ह जित्न सफल भएको थियो। नेल्सन मण्डेलाको नेतृत्वमा एएनसीले रङ्गभेदको जातीय प्रणाली विरुद्ध अभियानको नेतृत्व गर्दै देशको पहिलो लोकतान्त्रिक चुनाव जित्न सफल भएको थियो। डिएका आलोचकहरूले यसलाई देशको सेतो अल्पसंख्यकको रङ्गभेदको समयमा बनाइएका आर्थिक विशेषाधिकारहरू जोगाउन खोजेको आरोप लगाएका छन्। डिएका आलोचकहरूले यसलाई देशको सेतो अल्पसंख्यकले रङ्गभेदको समयमा बनाइएका आर्थिक विशेषाधिकारहरू जोगाउन खोजेको आरोप लगाएका छन्, जुन आरोप पार्टीले अस्वीकार गर्दै आएको छ। केपटाउनमा सांसदहरूलाई सम्बोधन गर्दै देशको लागि ऐतिहासिक र नयाँ अध्यायको सुरुवातको दिन रहेको डिएका नेता जोन स्टेनहुइसेनले बताएका छन्। राष्ट्रिय सभामा पनि एएनसीका तर्फबाट सभामुखको शपथ ग्रहण भएको छ भने उपसभामुखको पद डिएको हातमा गएको छ। अर्जुन नेपाल, काठमाडौँ।